दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने छाड्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशमा रस्साकसी चलेको छ। यति बेला सुकुम्बासी बस्ती हटाउने विरुद्ध निकै ठुलो आन्दोलन भएको छ। बालेन्द्र सरकार विरुद्ध पुराना दलहरू एकजुट भएका छन्। सुकुम्बासी हटाउँदा बालेन्द्र शाह सरकार के ढल्छ त, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेको समर्थन छ कि छैन? सुकुम्बासीहरूले आन्दोलन गरेका छन्। यता गगन कुमार थापा, प्रचण्ड लगायत केपी शर्मा ओली, महेश बस्नेतले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष तथा एमालेका नेता नारायण परिवार बैंकिङ कसुरमा तथा ज्यान सम्बन्धी कसुरमा परिपक्राउ। सुकुम्बासी बस्तीमा डोजर चलाउनु राज्यातङ्क र असंवैधानिक भएको हर्क साम्पाङको गम्भीर आरोप। छाती थाप्न आऊ भन्दै थापाथलीमा सुकुम्बासी र जेन्जीहरूले गरे प्रदर्शन। सुकुम्बासी बस्ती रासपाका प्रवक्ता भन्छन्, आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। नेपाल आयल निगम विरुद्ध अख्तियारमा उजुरी, निगमलाई करोडौं घाटा हुने गरी व्यापारीहरूलाई फाइदा पुर्याएको आरोप। केपी ओलीसँगै 14 वर्ष जेल बसेका डाक्टर भारद्वाज भन्छन्, 5 वर्षभित्रै अर्को विद्रोह नहोस्। सरकारलाई रक्षा बमको कडा चेतावनी, अहंकारले भरिएको घडा ढल्नेछ र फुट्नेछ। आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीले विदेश जान नपाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कडा आदेश। एमनेस्टी इन्टरनेसनलले भन्यो, सुकुम्बासी बस्तीबाट जबरजस्ती निष्कासन तत्काल रोकियोस्। बिचौलियाको मतियार बनेर सेयर बजारमा गोल्छाको वर्चस्व। काठमाडौँ प्रशासनको सूचना, बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय घेर्न पुगे सुकुम्बासीहरू, सुरक्षा व्यवस्था पारियो कडा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरा विमानस्थलमा भव्य स्वागत। सुकुम्बासी हटाउने निर्णय विरुद्ध सर्वोच्च पुगे जेन्जी अधिकारकर्मी। अन्तर्जातीय विवाह गर्दा प्रहरी हिरासतमा मृत्यु प्रकरण, सांसद सहित धरनामा परिवार। धरपकडप्रति आक्रोशित निजी क्षेत्र, दियो लगानी वातावरण बिग्रिने कडा चेतावनी। चितवनमा प्रहरीको स्वीप अपरेसन, 113 जना एकै पटक परिपक्राउ। थापाथलीको सुकुम्बासी बस्तीमा सीसीटीभी जडान गर्दै प्रहरी। कच्चा पदार्थको अभावमा हेटौडा सिमेन्ट उद्योग भयो बन्द। नेपाली नागरिकता त्याग्ने 17 चिकित्सकहरूको लाइसेन्स भयो खारेज। मेडिकल काउन्सिलको कडा कदम। भारतीय दूतावासद्वारा आफ्ना नागरिकलाई इरान यात्रा नगर्न आग्रह। र दर्शक महानुभावहरू, डोनाल्ड ट्रम्पका विश्वासपात्र गोर नेपालमा आउँदै, आखिर किन आउँदैछन् त? अमेरिकी पात्रहरू भट्टाभट नेपाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, थापाथलीबाट सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष तथा नेकपा एमालेका नेता नारायण परिश्रमी भनिने नारायण परिवार पक्राउ परेका छन्। बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धानका लागि परिश्रमिक पक्राउ परेका हुन्। उनी विरुद्ध जारी दर्ता भएपछि अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। यसअघि सुकुम्बासी बस्ती हटाउने क्रममा प्रहरीमाथि बल प्रयोग गरेको आरोपमा परिश्रमी विरुद्ध मुद्दा चलेको थियो। परिवार 2079मा ज्यान मार्ने र बैंकिङ कसुर मुद्दामा फरार रहेको प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनी नेकपा एमालेका प्रभावशाली नेता समेत मानिने गरेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली निकट यी नेतालाई अब के सजाय र कारवाही हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, आज सुकुम्बासी बस्तीमा निकै ठुलो आन्दोलन पनि चलेको छ। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष तथा एमालेसँग आबद्ध नेता नारायण परिवार बैंकिङ कसुर मुद्दामा पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनी विरुद्ध दर्ता भएको जाहेरीमाथि अनुसन्धान अगाडि बढाउन उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार यो पक्राउ पूर्णतः बैंकिङ कसुर सम्बन्धी मुद्दामा आधारित छ, जसले प्राय चेक अनादर, वित्तीय लेनदेन, अनियमितता वा ठगी जस्ता आरोप समेट्ने गर्दछ। नेपालमा बैंकिङ कसुर सम्बन्धी अपराधलाई गम्भीर आर्थिक अपराधको रूपमा लिइन्छ र यसमा दोषी ठहर भएमा जरिवाना र कैद दुवै हुने सजाय रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले पनि सुकुम्बासी बस्तीमा डोजर चलाउनु राज्य आतंक र असंवैधानिक कदम भएको बताएका छन्।
संघीय संसदका सदस्य तथा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा सरकारले बल प्रयोग गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। राईले एक विज्ञप्ति जारी गर्दै गरिब जनताको वासस्थान भत्काउने र उनीहरूलाई बेघर बनाउने कार्य तत्काल रोक्न समेत माग गरेका छन्। सांसद हर्क साम्पाङले सरकारको यो कदम नेपालको संविधानको धारा 76 को उपधारा 1 आवासको हक र धारा 16 को उपधारा 1 सम्मानपूर्वक बाँच्न पाउने हकको सिधै बरखिलाफ रहेको बताएका छन्। जनतालाई बेघर बनाउनु, लचार पसार गर्नु, लाठी बन्दुक देखाएर तर्साउनु सरकारको निरङ्कुश चरित्र रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्तो गतिविधिले लोकतन्त्रको मूल्य र मान्यतालाई नराम्ररी लत्याएको छ। दशकौंदेखि बसोबास गर्दै आएका बस्तीहरूलाई राज्यले पहिले नै विकल्प नदिएका कारण सर्वसाधारणले आफ्नो जीवनभरको कमाई खर्चिएर घर बनाएको भन्दै उनले तत्कालीन राज्य संयन्त्रको इजाजत बिना यस्ता बस्ती नबस्ने तर्क गरेका छन्। उचित क्षतिपूर्ति र पुनर्वासको व्यवस्था नगरी डोजर चलाउन अमानवीय भएको भन्दै उनले सुकुम्बासीलाई सडक मानव बनाउने नीति नलिन सरकारलाई कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुकुम्बासी बस्तीबारे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले आश्रय लिने र जग्गा कब्जा गर्ने फरक हुने बताएका छन्। रासपाका प्रवक्ता मनिष झाले सुकुम्बासीहरूको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक र अव्यावहारिक काम गर्नेलाई कारवाहीको दायरामा ल्याउनै पर्ने बताएका छन्। मनिष झाले सुकुम्बासीको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक अव्यवहार गर्ने कामलाई कारवाहीको दायरामा ल्याउने बताएका हुन्। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन गरेको तयारीबारे कुराकानी गर्दै झाले आश्रय लिनु र कब्जा गर्नु फरक भएको बताएका छन्। यसमा आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। सरकारले उहाँ सुकुम्बासीलाई बस्न कतै ठाउँ नदिएको होइन, वैकल्पिक र व्यवस्थित ठाउँ छ। उनले भने, यदि साँच्चीकै सुकुम्बासी हुन् र अप्ठ्यारो परेको हो भने उनीहरूमाथि सद्भाव राख्ने मात्रै होइन, सरकारको दायित्व र कर्तव्य पनि हुन्छ उनीहरूको संरक्षण गर्नु। उनले सरकारले सूचीकरण गर्ने, व्यवस्थित गर्ने, संरक्षण गर्ने र अगाडि बढ्नुपर्ने बताएका छन्। यही ठाउँ घटेर बस्ने र म गरिब हुँ भनेर अरू अनैतिक अव्यावहारिक काम गर्नेलाई कारवाहीमा ल्याउनु पर्दछ। उनले थप भने, सूचीकरण गरेर व्यवस्थित गरेर संरक्षण गर्नुपर्ने र यसरी अगाडि बढ्ने समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेपाल आयल निगम विरुद्ध अख्तियारमा उजुरी परेको छ। निगमलाई करोडौँ घाटा हुने गरी व्यापारीहरूलाई फाइदा पुर्याइएको आरोप लागेको छ। यो सँगै नेपाल आयल निगमका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आम नेपाली नागरिकहरूको तर्फबाट भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा निगमले व्यापारीलाई फाइदा पुग्ने गरी काम गरेको भन्दै कारबाहीको माग समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै यो उजुरी परे जस्तै नेपाली जनताहरूलाई मारमा पारिएको छ त? यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय घेर्न सुकुम्बासीहरू पुगेका छन्। सुरक्षा व्यवस्था सो स्थानमा कडा गरिएको छ। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका हुन्। शुक्रबार बस्तीमा भेला भएर विरोध प्रदर्शन गरिरहेका उनीहरू सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा घेराउ गर्न पुगेका हुन्। बस्तीमा डोजर चलाउन रोक्न माग गर्दै सुकुम्बासी वनस्थली स्थित घन्टीघर पुगेर उनीहरूको यस्तो माग रहेको छ। सुकुम्बासीहरू जाने भएपछि घन्टीको घरको सुरक्षा व्यवस्था कडा बनाइएको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय अगाडि नेपाल प्रहरीको टोली तैनात रहेको छ भने सुकुम्बासीहरूले दर्शक महानुभावहरू ज्ञापन पत्र बुझाएर फर्किएको पनि बुझिएको छ। ज्ञापन पत्रमा सुकुम्बासी बस्तीमा डोजर नचलाउन लगायतका गम्भीर चेतावनी समेत दिएका छन्। सरकारले भोलि थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने तयारी गरेको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले चार बुँदे मागसहित रासपा सभापति रवि लामिछानेलाई ज्ञापन पत्र पनि बुझाएको हो। यसैबीच दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरा विमानस्थलमा भव्य स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा पुगेका छन्। पूर्व राजा शाह आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा शुक्रबार दर्शक महानुभावहरू पोखरा पुगेका हुन्। उनलाई स्वागत गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूले उल्लेखनीय उपस्थित रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए।
उनलाई पञ्चीबाजा र पुष्पगुच्छाले स्थानीयहरूले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाह पोखरा भ्रमणका क्रममा केही दिन त्यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। उनले उनको यस भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए तापनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजा ज्ञानेन्द्र शाहको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्ध सर्वोच्च अदालत जेनजी अधिकार कर्मीहरू पुगेका छन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए पनि निर्णय समेत बदर गर्न माग राखेका छन्। अरू कुनै विकल्प नभए नदी सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्न नहुने उनीहरूले भनाइराखेका छन्। काठमाडौँ उपत्यकाको नदी किनारामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने सरकारको निर्देशन कार्यान्वयन नगर्न माग गर्दै जेनजी अधिकार कर्मीहरू एवं कानुन व्यवसायी सर्वोच्च अदालत पुगेका हुन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए निर्णय समेत बदर गर्न माग राखेका छन्। अरू कुनै विकल्प नदिई सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्नु नहुने उनीहरूको माग रहेको छ। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीसँगै 14 वर्ष जेल बसेका डाक्टर भारद्वाजले 5 वर्षभित्र अर्को विद्रोह नहोस् भनेका छन्। झापा बुधबारेका डाक्टर नन्द भारद्वाज झापा आन्दोलनका अगुवा हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगै करिब 14 वर्ष जेल जीवन बिताएका भारद्वाज झापा विद्रोहका क्रममा सबैभन्दा कान्छा आन्दोलनकारी थिए। आन्दोलनमा सहभागी भएका कारण 18 वर्षको उमेरमा उनलाई 2030 सालमा तत्कालीन सरकारले पक्राउ गरेको थियो। झापा चन्द्रगढीदेखि वीरगञ्ज र काठमाडौँका विभिन्न जेलहरूमा 14 वर्ष जेल बस्ने क्रममा उनले स्वाध्ययन गरी उच्च शिक्षा समेत हासिल गरेका हुन्। भारतको नक्सलवादी आन्दोलनबाट प्रभावित भएर 2028 सालमा सुरु भएको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी रूपमा पुनर्गठन गर्ने झापा विद्रोहमा भारद्वाजसँगै राधाकृष्ण मैनाली, केपी शर्मा ओली, सीपी मैनाली, महेन्द्र चन्द्र अधिकारी लगायतका दर्जन बढी नेताहरू सक्रिय थिए। त्यसैले अब फेरि 5 वर्षभित्रै अर्को विद्रोह नहोस् भनेर उनले जनताहरू समक्ष आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्यु प्रकरणमा सांसदसहित धरनामा परिवार बसेका छन्। संसदीय छानबिन समिति गठनको पनि उनीहरूले माग गरेका छन्। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकुटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै पीडितका आफन्तहरूसहित सांसदहरू जिल्ला प्रशासन कार्यालय मूल गेटमा धरनामा बसेका छन्। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु प्रकरणलाई लिएर सांसद, दलित अधिकार कर्मी, मृतकका आफन्त र स्थानीयहरू बिहिबार राति 8 बजेदेखि अनिश्चितकालीन धरनामा बसेका छन्। विकको हिरासत कक्षभित्रै भएको मृत्युको विषयमा स्थानीय प्रशासन र प्रहरीबाट निष्पक्ष छानबिन हुने कुरामा शङ्का रहेको भन्दै पीडित 5 दिनदेखि जिल्ला सदरमुकाम माडीमा आन्दोलित रहेका थिए। सोही घटनामाथि निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित 6 जना प्रतिनिधि सभा सदस्य समेत धरनामा बसेका छन्। यसैबीच दर्शक महानुभावहरू, सांसदहरू खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, गणेश विक, खिमा विश्वकर्मा, आशिष गजुरेल, दलित अधिकार कर्मी बाबुराम विक, प्रदीप परिवार लगायत पीडित परिवार र आफन्त रातभर जिल्ला प्रशासन कार्यालयको मूलगेटमा धरनामा बसेका हुन्। यसैबीच दर्शक महानुभावहरू, निजी क्षेत्रको लगानी र उद्योगीहरूको उत्साहबाट मात्रै देश समृद्ध बन्न सक्ने भन्दै सम्बन्धित सबै पक्षलाई गम्भीर हुन आग्रह गर्दै धरपकडप्रति आक्रोशित निजी क्षेत्रले लगानी वातावरण बिग्रिने चेतावनी दिएको छ। सरकारले उद्योगी व्यवसायीहरूमाथि गरेको धरपकड र थुनछेकका घटनाले निजी क्षेत्र निरुत्साहित भएको भन्दै छाता सङ्गठनहरूले गम्भीर आपत्ति जनाएका छन्। शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले यस्तो बताएका हुन्। बिहिबार प्रहरीले उद्योगी शेखर गोल्छालाई नियन्त्रणमा लिएपछि निजी क्षेत्रले संयुक्त रूपमा प्रतिक्रिया जनाएको हो। विज्ञप्तिमा नयाँ सरकार गठनपछि मुलुकमा स्थिरता कायम भई लगानीको वातावरण बन्ने अपेक्षा गरिएको समयमा उद्यमी व्यवसायीहरूमाथि भइरहेको धरपकड र थुनछेकले निजी क्षेत्र निरुत्साहित भएको उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ प्रशासनले सूचना जारी गर्दै बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनु भनेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष सूचना जारी गर्दै आज शुक्रबार साँझ 7 बजीसम्म सुकुम्बासी बस्ती खाली गराउन भनेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक सिडिओ एवं प्रवक्ता मुक्तिराम रिजालले जारी गरेको विज्ञप्तिमा नदी किनाराका सार्वजनिक सम्पत्ति तथा सरकारी प्रत्युत जग्गाहरूमा बनेका संरचना हटाउन भनिएको छ। यसैबीच दर्शक महानुभावहरू, एमनेस्टी इन्टरनेसनलले सुकुम्बासी बस्तीबाट सयौंलाई जबरजस्ती निष्कासन गर्ने सम्बन्धी सूचनाले गम्भीर मानव अधिकारको चासो पैदा गरेको जनाएको छ। शुक्रबार वैशाख 11 गते विज्ञप्ति जारी गर्दै एमनेस्टीले पहिलेदेखि नै सीमान्तकृत रहेका सयौं व्यक्ति र परिवारलाई आवासविहीन बनाउने जोखिमसहित प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा बललाई काठमाडौँका अव्यवस्थित बस्तीहरू खाली गर्न दिएको निर्देशनप्रति गहिरो चिन्ता व्यक्त गरेको बताइएको छ। एमनेस्टीले सुकुम्बासी बस्तीबाट जबरजस्ती निष्कासन तत्काल रोकियोस् भन्ने आग्रह पनि गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीले विदेश जान नपाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले कडा निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा नपठाउन सबै मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको छ। कार्यालयको प्रशासन शाखाबाट जारी पत्र अनुसार नेपाल सरकार मन्त्रिपरिषदको 2082 चैत 13 गतेको निर्णय अनुसार स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची उच्च प्राथमिकताका साथ कार्यान्वयन भइरहेको छ। सो कार्यान्वयन बीचको कार्यसूचीको प्रभावकारी कार्यान्वयनमा बाधा उत्पन्न हुन सक्ने भन्दै कर्मचारीहरूको वैदेशिक भ्रमणमा अस्थायी रोक लगाउन भनिएको हो। अन्तत दर्शक महानुभावहरू, त्यसैले आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीले विदेश जान नपाउने प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले कडा निर्देशन दिएको छ। यसबारे तपाईँहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता डोनाल्ड ट्रम्पका विश्वासपात्र गोर नेपाल आउँदैछन्। दक्षिण तथा मध्यम एसियाका लागि विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर नेपाल भ्रमणमा आउने भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वासपात्र मध्येका एक सर्जियो भारतबाट वैशाख 17 गते सिधै नेपाल आउने भएका हुन्। परराष्ट्र स्रोतका अनुसार उनी नेपालमा 4 दिन बस्ने बताइएको छ। राजदूत सर्जियोको नेपाल भ्रमणका सन्दर्भमा भारतस्थित नेपाली दूतावासका उपप्रमुख डाक्टर सुरेन्द्र थापाले भारतस्थित अमेरिकी दूतावासका उपप्रमुख जेन्स मिक्ससँग भेट गरेका छन्। दुईजना बीचको भेटमा राजदूत सर्जियोको नेपाल भ्रमण विषयमा कुराकानी भएको भारतस्थित नेपाली दूतावास स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय ट्रम्पका दूतहरू नेपालमा तारन्तार आउन थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली नागरिकता त्याग्ने 17 चिकित्सकहरूको लाइसेन्स खारेज गरिएको छ। मेडिकल काउन्सिलले कडा कदम चालेको हो। नेपाल मेडिकल काउन्सिलले नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिएका 17 जना चिकित्सकहरूको नाम दर्ता लाइसेन्स खारेज गरेको छ। काउन्सिलले उनीहरूलाई अब नेपाली चिकित्सकहरूको आधिकारिक सूचीबाट हटाइएको जानकारी दिएको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार नेपाली नागरिकता त्याग गरेर विदेशी राजधानी लिएका व्यक्तिहरूलाई नेपाली चिकित्सकहरूको रूपमा कायम राख्न कानुनी आधार नभएकाले यस्तो निर्णय गरिएको बताइएको छ। नेपाली नागरिकता त्यागेर विदेशी नागरिक भइसकेपछि नेपाली चिकित्सकहरूको सूचीमा राख्न मिलेन भनिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा प्रहरीको स्विप अपरेसन चलेको छ। 113 जना एकैपटक पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालयले विशेष स्विप अपरेसन सञ्चालन गरेर 113 जनालाई नियन्त्रणमा लिएको छ। बिहिबार सञ्चालन भएको उक्त कारबाहीमा लागु औषध बिक्री तथा सेवन, मादक पदार्थ पिएर हल्ला गर्ने, यात्रुहरूको इच्छा विपरीत झोला समात्ने, तानी दुःख दिने, सरकारी कार्यालयमा सेवा प्रवाहमा अवरोध गरेका, सवारी साधनको सुरुमा स्वरूप परिवर्तन तथा ध्वनि प्रदूषण गर्दै मोटरसाइकल चलाउने चालकहरूलाई पनि नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच सुकुम्बासी बस्ती थापाथलीको सुकुम्बासी बस्तीमा सीसीटीभी जडान प्रहरीले गरेको छ। यता कच्चा पदार्थको अभावमा हेटौडा सिमेन्ट फेरि उद्योग बन्द भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै ठुलो उथलपुथल मचिएको छ। भारतीय दूतावासले आफ्ना नागरिकलाई इरान यात्रामा ननिस्कनु भनेर उर्दी जारी गरेको छ। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा राजनीतिक निकै ठुलो उथलपुथल मचिएको छ। यसबारे के भन्नु? दर्शकगण, यता भने सुकुम्बासी बस्तीमा डोजर चलाउने विरोधमा जेनजीहरूले मानव साङ्लो बनाएर प्रदर्शन गर्ने भएका छन्। काठमाडौँको थापाथली स्थित बागमती किनारका सुकुम्बासी बस्तीमा सरकारले चलाउन लागेको डोजर र सुरक्षा निकायको परिचालन विरुद्ध जेनजी मुभमेन्ट एलायन्सले विरोध प्रदर्शन गर्ने भएको छ। एलायन्सले शुक्रबार बिहान 11 बजेदेखि थापाथली क्षेत्रमा मानव साङ्लो बनाएर घेराउ गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। भूमिहीन तथा सुकुम्बासीहरूमाथि भएको दमनका विरुद्ध उत्रिएको यो युवा समूहले बस्तीहरूमा मात्र त्रास फैलाउने कार्य तत्काल रोक्न माग गरेको छ। संविधानले ग्यारेन्टी गरेको आवासको हक र नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको ठालो उल्लङ्घन भएको ठहर गर्दै एलायन्सले विपन्न नागरिकहरूलाई घरबार विहीन बनाउने अमानवीय निर्णय खारेजी गर्न सरकारलाई दबाव सिर्जना गरेको छ। आन्दोलनकारीहरूले राजनीतिक आडमा सुकुम्बासीका नाममा बसेका हुने खाने र वास्तविक भूमिहीन बीचको पहिचान गर्नुपर्नेमा जोड दिएका छन्। यसका लागि अधिकार सम्पन्न उच्चस्तरीय आयोग मार्फत निष्पक्ष छानबिन र प्रमाणीकरण गरेर मात्र अगाडि बढ्न उनीहरूको सुझाव छ। जथाभावी डोजर चलाउनुको सट्टा दीर्घकालीन र न्यायोचित समाधान खोजिनुपर्ने माग एलायन्सको रहेको छ। कुनै पनि ठोस निर्णय लिनु अघि सुकुम्बासी प्रतिनिधि, नागरिक र सरकार समाज विज्ञहरूसँग बसेर संवादको माध्यमबाट निकासा खोज्नु युवाहरूले सरकारलाई आग्रह गरेका छन्। थापाथलीमा सुरक्षाकर्मी र मेसिन परिचालन गरेर आतंक सिर्जना गरिएको भन्दै यसका विरुद्ध एकजुट हुन एलायन्सले आह्वान समेत गरेको छ। यसैबीच दर्शक महानुभावहरू, सुदन गुरुङले राम्रो काम गर्दा गर्दै पनि आफ्नो पत्रिकाले खराब समाचार छापेको भन्दै सम्भव सिरोयाले दर्शक महानुभावहरू राजीनामा दिएका छन्। सुदन गुरुङ प्रकरणको साइड इफेक्ट कान्तिपुरमा परेको छ। प्रबन्धक निर्देशक सिरोयाले राजीनामा दिएका छन्। सुदन गुरुङको विषयमा प्रकाशित सामग्रीहरूमा उनले आपत्ति जनाएका छन्। कान्तिपुर मिडिया ग्रुप केएमजी का प्रबन्धक निर्देशक सम्भव सिरोहाले अचानक राजीनामा दिएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङसँग जोडिएको विवादलाई लिएर कान्तिपुरमा प्रकाशित समाचार श्रृङ्खलाप्रति असन्तुष्टि जनाएर उनले राजीनामा दिएका हुन्। सम्भव सिरोयाले बिहिबारदेखि नै लागू हुने गरी राजीनामा दिएको कान्तिपुरले जनाएको छ। कान्तिपुर अनलाइनमा प्रकाशित समाचार अनुसार मिडिया ग्रुपका सबै कर्मचारीलाई सम्बोधन गरेर उनले एक सन्देश पठाएका छन्। सिरोयाले कान्तिपुरले पछिल्लो समय गरिरहेको रिपोर्टिङ, विशेष गरी गृहमन्त्री सुदन गुरुङमाथि लेखिएका समाचारहरूमा आफ्नो गम्भीर असहमति रहेको ले राजीनामा दिएको उल्लेख गरेका छन्। उनले आरोपीहरूलाई सनसनीपूर्ण बनाउँदै प्रस्तुत गरिएको भन्दै लेखेका छन्, मैले विश्वास नगरेको पत्रकारितासँग आफ्नो नाम जोडेर रूपान्तरणको नेतृत्व गर्न सक्दिनँ। कान्तिपुरले अनुसन्धानकारी निकायको स्रोतबाट भन्दै तत्कालीन गृहमन्त्री सुदन गुरुङको कारोबारका विवरण सार्वजनिक गरेको थियो। सिरोयाले नयाँ सरकारले काम गर्न नपाउँदै कान्तिपुरले प्रमाणित भइ नसकेका आरोप लगाएर कमजोर बनाएकोले राजीनामा दिएको उनले उल्लेख गरेका छन्। सम्भव सिरोयाले बिहिबार बिहान कान्तिपुर टेलिभिजनले सामाजिक सञ्जालमा पोस्ट गरेका तत्कालीन गृहमन्त्री सुदन गुरुङ बारेका समाचारहरू लिङ्क र त्यस सम्बन्धी तस्बिरका स्क्रिनसट फेसबुक र ट्विटरमा राख्दै लेखेका थिए। यो मिसन पत्रकारिता जस्तो देखिन्छ, तर कसको मिसन हो थाहा छैन। केही वर्ष अघि आफू केएमजीको नेतृत्वमा आउँदा संस्थाको वार्षिक घाटा 60 करोडभन्दा बढी भयो र पछिल्लो समय गरिएका सुधारले कम्पनी नाफा उन्मुख रहेको उल्लेख गर्दै उनले लेखेका छन्, यो सम्भव बनाउने हो, हरेक व्यक्तिप्रति म गर्व गर्दछु। सिरोया 1 असोज 2080मा केएमजीको प्रबन्धक निर्देशक भएका थिए। उनी कान्तिपुरका संस्थापक कैलाश सिरोयाका छोरा समेत हुन्। दर्शक महानुभाव, सुदन गुरुङले राम्रो काम गर्दा गर्दै पनि काम कान्तिपुरले किन पेल्न खोज्यो, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
यसैबीच दर्शक महानुभावहरू, व्यवसायी पक्राउको विरोधमा उद्योग सङ्गठन मोरङले सुन्नेभन्दा पहिला थुन्ने नीतिले निजी क्षेत्र भएको बताएका छन्। उद्योगी व्यवसायीहरूलाई सरकारले सुन्नेभन्दा पहिला थुन्ने नीति लिएको भन्दै उद्योग सङ्गठन मोरङले आपत्ति समेत जनाएको छ। पछिल्लो पटक नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष एवं उद्योगी शेखर गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेपछि उद्योग सङ्गठन मोरङले आपत्ति जनाएको छ। यसअघि व्यवसायीहरू दीपक भट्ट र सुरभ अग्रवाल पक्राउ परिसकेका छन्। उनीहरू अझै प्रहरी नियन्त्रणमा छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै सङ्गठनले अनुसन्धानका नाममा व्यवसायीहरूलाई त्रसित बनाउने र बिना प्रमाण पक्राउ गर्ने सरकारको कार्यशैलीको विरोध गरेका हुन्। गोल्छाको पक्राउलाई लक्षित गर्दै सङ्गठनले भनेको छ, दोषी कोही उम्किनु हुँदैन, तर निर्दोषमाथि अन्याय पनि हुनै हुँदैन। फौजदारी र वित्तीय अभियोगलाई समान प्रकृतिको अभियोग सरह नलिई वित्तीय अभियोगको सन्दर्भमा पहिले सुन्ने र अनुसन्धानबाट गलत प्रमाणित भएमा मात्रै थुन्ने नीति अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो अडिग मान्यता छ बताइएको छ।